नमस्कार।
नमस्कार सर।
खबर एजुकेसन.कमले यहाँहरूलाई शिक्षक सेवा आयोगको तयारीका लागि निशुल्क विभिन्न सामग्रीहरू प्रसारण गर्दै आइराखेको छ र यहाँहरू हामीसँग जोडिराख्नु भएको छ र यहाँहरूले विभिन्न माध्यमबाट हामीलाई विभिन्न प्रतिक्रियाहरू पनि दिइराख्नु भएको छ र प्रश्नहरू पनि पठाइराख्नु भएको छ। यहाँहरूलाई सहजीकरण गर्ने उद्देश्यले हामीले निरन्तर रूपमा पैसा नलिकन निशुल्क रूपमा यहाँहरूलाई सहजीकरण गरेका छौँ। त्यसले गर्दाखेरि पनि यहाँहरूलाई तयारी गर्नको लागि सहज होस् भन्ने हाम्रो अपेक्षा छ। र आज यहाँहरूसँग हामी जोडिन खोजेको विषयवस्तु शिक्षक सेवा आयोगको जुनसुकै पनि परीक्षाको तयारी गर्दाखेरि कसरी गर्ने, कसरी पढ्ने, कसरी लेख्ने भन्ने विषयवस्तुमा आम शिक्षकहरू अलमलमा भएको देखियो र आम तयारीकर्ताहरू परीक्षार्थीहरू अलमलमा भएको देखियो। यही विषयलाई अलिकति केन्द्रमा राखेर हामीले आज हामीसँग हुनुहुन्छ पाठ्यक्रम विकास केन्द्रका पाठ्यक्रम अधिकृत खिलानाथ धमला सरसँग छौँ। पक्का पनि उहाँले दिएका केही टिप्सहरूले यहाँहरूलाई सहजीकरण गर्नेछ भन्ने हाम्रो अपेक्षा छ। सरलाई मैले स्वागत गर्दै मैले प्रश्न पनि सरलाई गरिहालेँ।
धन्यवाद सर।
शिक्षक सेवा आयोगबाट लिने अध्यापन अनुमति पत्र खुला र बढुवा प्रतियोगितात्मक परीक्षाको तयारी कसरी गर्दा सफल भइन्छ भन्ने यहाँलाई मैले पहिलो प्रश्न गरेँ।
धन्यवाद सर। शिक्षक सेवा आयोगबाट जुन शिक्षक सेवा आयोगमा लाखौँ परीक्षार्थीहरू भिड्ने गर्छन्, सबभन्दा पहिला उनीहरू अध्यापन अनुमति पत्रको तयारी गर्छन्, त्यसपछि त्यो सफल भएपछि खुल्ला प्रतियोगितात्मक परीक्षाको तयारी गर्छन्, त्यसपछि बढुवा प्रतियोगितात्मक परीक्षाको जुन खुला भएर 4 वर्ष 5 वर्ष बितिसकेपछि उनीहरू जुन आयोगको नियमअनुसार बढुवाको तयारी गर्छन्। यो तयारी गर्दाखेरि सबभन्दा पहिला चाहिँ सिकाइ भनेको के हो भन्ने कुरो बुझ्नु जरुरत हुँदो रहेछ। सिकाइ कहिल्यै पनि सोझो बाटो हिँड्दैन। सिकाइ जहिले पनि के छ त, बाटो फरक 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 वेबाट फरक फरक एङ्गलबाट हिँड्ने गर्छ सिकाइ। त्यसैले तपाईँले सिकाइ भन्ने कुरो पहिले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। तपाईँले अध्ययन गरेको विषयवस्तुमा परीक्षामा आएको प्रश्नमा जोडेर लेख्न सक्नुपर्छ। हामीले परीक्षामा पुगेपछि परीक्षा कठिन हुन्छ भनेर हतोत्साही हुन्छौँ, जसले अध्ययन गरेका विषयवस्तुलाई कमजोर बनाउँछ। सिकाइ मासमा हुन्छ, लेखाइ व्यक्तिगत हुन्छ। सिकाइ भनेको धेरै कुरा हामीले सिक्छौँ तर लेखाइ सीमित हुन्छ। धेरैले भनेका कुरा हामी सुन्छौँ तर लेख्ने बेलामा आफ्ना कुरा लेख्नुपर्छ। त्यसैले व्यक्तिगत लेखाइलाई अरूको भन्दा फरक सृजनात्मक बनाउनुपर्छ। हरेक विषयमा नयाँ कुरा खोज्न सक्नुपर्छ। सिकाइ भनेको के हो त भन्दा ज्ञान, सिप र अनुभव प्राप्त गर्ने प्रक्रिया हो, जसमा व्यक्ति नयाँ कुरा बुझ्न, व्यवहार बदल्न र चुनौतीहरू समाधान गर्न सक्षम हुन्छ, जसले व्यक्तिको सोच, व्यवहार र क्षमतामा सकारात्मक परिवर्तन ल्याउँछ।
यहाँले अघिल्लो प्रश्नको भने जस्तै गरेर अब दोस्रो प्रश्नलाई मैले यहाँसँग कसरी जोड्न चाहेँ भने सिक्नका लागि कसरी तयार गर्ने, यसमा पनि यहाँको विचार।
यो तयारी गर्दाखेरि अब सिक्नका लागि तयारी गर्न सबभन्दा पहिला चाहिँ के गर्नुपर्छ भन्दा लक्ष्य निर्धारण गर्नुपर्छ। तपाईँ प्यासन हुनुपर्छ सिक्नका लागि। सिकाइका लागि आधिकारिक सामग्रीहरू खोज्न जान्नुपर्छ, सिक्नुपर्छ। किनभने कतिपय परीक्षार्थीहरू के देखिन्छ भने त्यो आधिकारिक सामाजिक सामग्री खोज्दा खोज्दै उसको धेरै समय व्यतीत भइसकेको हुन्छ, उसले जथाभावी अध्ययन गरिरहेको हुन्छ। त्यसैले आधिकारिक सामग्रीहरू उसले खोज्नुपर्छ, नियमित अध्ययन तालिका बनाउनुपर्छ, सकारात्मक सोच राख्नुपर्छ। जहिले पनि हामीले के गर्छौँ भने उसको भन्दा मेरो होस् अथवा मभन्दा ऊ कमजोर छ, यस्तो हामीले गर्नु हुँदैन। सबैको भलो होस् भन्ने चिताउनुपर्छ। यसका लागि चाहिँ ध्यान र आत्मअनुशासन आवश्यक हुन्छ। जिज्ञासा बढाउन प्रयोगात्मक अभ्यास गर्नुपर्छ। कमजोरीबाट सिक्नका लागि आत्ममूल्याङ्कन गर्न सक्नुपर्छ।
त्यसै गरेर मेरो अर्को प्रश्न के छ भने कसै कसैले जति सिक्न खोजे पनि सिक्न सक्दैनन्, यसका लागि कसरी सिक्न सकिन्छ भन्ने लाग्छ यहाँलाई?
एकदम सरले यो सबैको कमन, सबैका लागि सिक्नका लागि एउटा कमन क्वेसन गर्नुभयो, जसका लागि धन्यवाद। कसैले जति सिक्न खोजे पनि सिक्न नसक्नुका कारणहरूमा चाहिँ सबभन्दा ठुलो कुरो ध्यानको कमी हो। तपाईँले त्यो सिक्नका लागि ध्यान त्यहाँ ल्याउनु जरुरत हुन्छ। सही विधि नअपनाउनु, विधि हामीले अपनाउन कठिन हुन्छ। आत्मविश्वासको अभाव हुनु र डर समावेश हुन सक्छ। तपाईँले पढ्नुहुन्छ, तिनवटा किताबमा तिन थरी छ, कुन चाहिँलाई सही हो भन्नुहुन्छ, त्यहाँ तपाईँको विश्वासै भएन उसको सही हो कि अथवा तपाईँलाई अलिकति मन परेको किताब चाहिँ ठिक हो भनिदिनु भयो भने त्यो रहन्छ भने त अप्ठ्यारो पर्यो। त्यसैले आधिकारिक डकुमेन्ट खोजेर आत्मविश्वास जित्न सक्नुपर्छ। सिक्न सफल हुन नियमित अभ्यास, सकारात्मक सोच र जिज्ञासा जरुरी हुन्छ। सही सिकाइ रणनीति अपनाउनु, जस्तो कि चरणबद्ध सिकाइ। तपाईँ एकैचोटि माथि गएर सिक्न खोज्नु पनि सक्नुहुन्न, त्यसैले स्टेप वाइज स्टेप सिक्दै तपाईँले जानुपर्छ, चरणबद्ध सिकाइ। त्यसै गरी प्रयोगात्मक विधि जसलाई तपाईँले युज गर्नु पर्यो, प्रयोग गर्नु पर्यो, लेख्नु पर्यो, सहयोगी वातावरणमा सहायक अभ्यास हुन्छ। त्यसै गरी यसका साथै कठिनाइलाई चुनौतीको रूपमा लिएर निरन्तर प्रयास गर्नु र आत्ममूल्याङ्कन गर्नुपर्छ, जसले प्रगति सम्भव बनाउँछ। तपाईँ आफैले पढ्नुभयो भने तपाईँ 10% तपाईँले सिक्नुहुन्छ भने तपाईँले अरूले भनेको सुन्नुभयो भने 20% सिक्नुहुन्छ, त्यसपछि तपाईँले आफैले गर्नुभयो भने त अझ बढी सिक्नुहुन्छ। त्यसैले सिकाइका लागि के भन्छ भनेदेखि डिलर्निङ, लर्निङ र रिलर्निङ सबैभन्दा महत्त्वपूर्ण पक्ष हो। तपाईँलाई लाग्ला के हो डिलर्निङ, लर्निङ र रिलर्निङ भन्ने कुरो लाग्ला, जसले जस्तालाई पनि सिकाइमा सफल बनाउँछ यो डिलर्निङ, लर्निङ र रिलर्निङले। त्यसैले तपाईँले सबभन्दा पहिला तपाईँले जुन अल्प ज्ञान छ, सामान्य कुरा छ, जान्दछु जस्तो लाग्छ भने त्यसलाई तपाईँ के गरिदिनुहोस्, बिर्सिदिनुहोस्, डिलर्निङ बिर्सिनुहोस्, सिकाएको कुरा बिर्सिदिनुहोस्। त्यसपछि त्यसलाई के गर्नुहोस्, लर्निङ गर्नुहोस्, सिक्नुहोस्। त्यसपछि त्यसलाई के गर्नुहोस्, फेरि पुनः दोहोऱ्याएर रिलर्निङ गर्नुहोस्। यसले चाहिँ तपाईँलाई के गर्छ, सिकाइमा सफलता पक्कै पनि प्राप्त गर्छ भन्ने मलाई लाग्छ।
अब मेरो अन्तिम प्रश्न के छ भने सर, परीक्षामा सफलताका लागि कस्ता सामग्रीहरू अध्ययन गर्नुपर्छ?
धन्यवाद सर। परीक्षामा सफलताका लागि अध्ययन गर्नुपर्ने सामग्रीहरू अघि नै मैले भनिसकेँ। पाठ्यक्रम अनुसारका आधिकारिक शैक्षिक सामग्रीहरू, शिक्षा सेवा आयोगको तयारी गर्ने हो भने आधिकारिक भनेको के हो भन्ने अलिकति हजुरहरूलाई जिज्ञासा लाग्न सक्ला। आधिकारिक भनेको अधिकार प्राप्त, जुन नेपाल सरकारले यी सामग्री ठिक छन् है भनेर ओके गरिसकेका, अधिकार प्राप्त गरिसकेका सामग्री चाहिँ आधिकारिक सामग्री हुन्। गभर्मेन्टका वेबसाइटका सामग्रीहरू, गभर्मेन्टले निकालेका, सरकारले निकालेका दस्तावेजहरू, शैक्षिक दस्तावेजहरू, समितिका प्रतिवेदनहरू, यी सामग्रीहरू आधिकारिक सामग्री हुन्। त्यसै गरी शैक्षिक मनोविज्ञान, बाल विकास र सिकाइका सिद्धान्तहरू, यस्ता कुराहरू अध्ययन गर्नुपर्छ। विषयगत ज्ञान चाहिन्छ, विशेष गरी पढाउनु पर्ने वर्गको लागि आवश्यक सिपहरू चाहिन्छ, पाठ योजनाहरू र शिक्षण विधिहरू। त्यसै गरी नेपालको संविधान, शिक्षा नीति, समसामयिक मुद्दाहरू, सामाजिक मुद्दाहरू अध्ययन गर्नुपर्छ। त्यति मात्रै नभएर हामीले यसभन्दा अगाडि सोधिएका प्रश्नहरू र त्यसका नमुना प्रश्नपत्रहरूको बारेमा चाहिँ हामीले अभ्यास गर्नुपर्छ। यसले चाहिँ हामीलाई समयको व्यवस्थापन गर्न धेरै सहयोग गर्छ। यसले परीक्षामा राम्रो तयारीमा पनि सहयोग गर्छ भन्ने मलाई लाग्छ।